हामी सबैजना यो बिहानी पहिलो तिमोथी, दोस्रो तिमोथी खोल्नेछौँ। दोस्रो तिमोथी खोल्नेछौँ। हामी कुन टपिकमा गइरहेछौँ सबजना? रेस अफ ग्रेस है, अनुग्रहको दौडमा छौँ हामी है। र हामीले यसमा दुईटा कुरा बुझ्नुपर्छ। अनुग्रह हामीलाई हरेक कुरामा चाहिन्छ, अनि अर्को चाहिँ अनुग्रह के द्वारा मात्रै प्राप्त गर्छौँ हामीले? जब हामी के गर्छौँ? प्रार्थना गर्छौँ। किनकि म अन्तमा तपाईँलाई यो पनि सिकाउँछु कि प्रार्थना गर्दै गर्दा चाहिँ कसरी हाम्रो जीवनमा अनुग्रह र कृपा देखा पर्छ। We call it grace and mercy है। र तपाईँलाई यदि याद छ भने नोट नहेरिकन या त नोट हेरेर तपाईँसँग याद छ भने हामीले प्रभुको दास अपोस्टल पल इगुरिटु भन्ने प्रभुको दासको एउटा किताबको केही अंशलाई लिएर उहाँले सातवटा क्षेत्र जहाँनिर हामीलाई अनुग्रह चाहिन्छ भनेर सिकाउनु भएको छ। अनि तीनवटा क्षेत्र हामीले हेरेको छौँ। पहिलो क्षेत्र के अरे? हाम्रो के को लागि? के को लागि? हजुर, आइडेन्टिटीको लागि, यानि कि परमेश्वरमा म हजुर म को हुँ, म जे हुँ त्यही हुँ, मेरो आइडेन्टिटी छ, अनि त्यो चाहिँ अनुग्रहद्वारा छ। दोस्रो के गरेका छौँ हामीले? अनुग्रह कुन क्षेत्रमा चाहिन्छ हामीलाई? हजुर, अनुग्रह कुन क्षेत्रमा चाहिन्छ हामीलाई? हजुर, परमेश्वरको अगाडि के हुनलाई? खडा हुनलाई। तेस्रो दैनिक, अरू थिएन हिजो क्लासमा? थिएन, बोल्दैन हजुर। ल ल ल, बेसी भिडियो नलाउँ ल, फोन अपोजिट आइरहेछ, क्यामेरा अपोजिट आइरहेछ। ओके, तीनवटा क्षेत्रहरूमध्ये जबसम्म हाम्रो बोली वचन ठिक हुँदैन, हामी जीवनमा कहिले पनि सफल हुँदैनौँ। We are never successful in life until and unless our words are rightly spoken. Words are rightly used in spiritual realm. किनकि सारा ब्रह्माण्ड, सारा सृष्टि परमेश्वरले केले बनाउनु भएको? बाई the words, बोलीले। अनि मानिसलाई चाहिँ उहाँले बोलीले बनाउनु भएको होइन, मानिसलाई चाहिँ उहाँले आफ्नै हातले बनाएर, त्यही भएर ह्युमेनिटी is his masterpiece है। मानव चाहिँ, मान्छे चाहिँ उहाँको के हो? परमेश्वरको उत्तम कारिगरी हो। ह्युमेनिटी is God's masterpiece. उहाँले बाघलाई सबै अधिकार गर्ने मौका दिनुभएको छैन, सिंहलाई एउटा सानो एरिया दिनुभएको छ। जङ्गलको सिंह भन्छ, तर पुरै जङ्गलको पनि होइन ऊ, उसको पनि एउटा एरिया हुन्छ। तपाईँलाई याद छ कि छैन, बाघहरूको आफ्नो एरिया हुन्छ, त्यो एरियामा उसले अरूलाई घुस्नु दिँदैन, सर्टेन एरिया हुन्छ। हात्तीको एउटा सर्टेन एरिया हुन्छ, हो। तर ह्युमेनिटीलाई चाहिँ उहाँले के दिनुभएको छ? सम्पूर्ण पृथ्वीलाई दिनुभएको छ, सम्पूर्ण अर्थलाई दिनुभएको छ। Have dominion, त्यसलाई अधिकार गर। अनि मानव, सुन्नु है, मानव जातिले अधिकार चाहिँ, हेलो, मैले के भन्दैछु भने परमेश्वरले बोलेर सबै ब्रह्माण्ड बनाउनु भयो, पृथ्वी बनाउनु भयो, मान्छेलाई चाहिँ बोलेर होइन, आफ्नै हातले बनाउनु भयो। अनि ऊभित्र आफ्नै सासलाई फुकिदिनु भयो। हामीले फेर्दै गरेको सास, चाहे त्यो बुद्धिस्ट होस्, क्रिस्चियन होस्, हिन्दू होस्, मुस्लिम होस्, बिहारी होस्, मरवाडी होस्, अमेरिकन होस्, जुनै पनि मानिसले फेर्दै गरेको सास चाहिँ परमेश्वरको अंश हो। त्यही भएर याहवे भन्ने कुराहरू हामीले सिकिसकेका छौँ है। त्यस कारणले गर्दा परमेश्वरले मानव जातिलाई यस पृथ्वीलाई राज गर्न, पृथ्वीलाई अधिकार गर्न दिनुभएको चाहिँ हामी पोलिटिक्सले अधिकार गर्दैनौँ। धेरैले के भन्छ, हाम्रो मान्छे पोलिटिक्समा जानुपर्छ अनि हाम्रो मान्छेले अधिकार दिन्छ, दिँदैन। सिम्पल, हामीले यो पृथ्वीलाई अधिकार गर्ने हो भने, हाम्रो ठाउँमा हामी भयङ्कर सक्सेसफुल भएर अगाडि बढ्ने हो भने हाम्रो बोली मात्रै छ। बोलीले मात्रै, बोलीले तपाईँ जे बोल्नुहुन्छ, सफलता बोल्नुभयो भने सफलता हुन्छ, असफलता बोल्नुभयो भने असफलता हुन्छ, हार बोल्नुभयो भने हार हुन्छ। किनकि परमेश्वरले त्यो अधिकार हाम्रो जिब्रोमा राखिदिनु भयो। यस कारणले गर्दा हामीले सुन्दर कुरा बोल्नु हो भने हाम्रो जीवनमा परमेश्वरको एकदमै ठुलो अनुग्रहको खाँचो छ भनेर हामीले हिजो कलस्सी कतिबाट हेरेका छौँ? चारको पक्का हो? 4:6बाट हेऱ्यौँ भने आज हामी अर्को चौथो क्षेत्र, the fourth area where we need grace, the fourth area where we need grace, चौथो क्षेत्र जहाँ हामीलाई अनुग्रह चाहिन्छ त्यो चाहिँ हो दोस्रो तिमोथी 2 अध्यायको, दोस्रो तिमोथी 2 अध्यायको 1 पद। ल हामी आफै निकालौँ ल, हामीलाई कुन क्षेत्रमा अनुग्रह चाहिँदो रहेछ। पढौँ दोस्रो तिमोथी 2:1, 1, 2, 3। यसकारण तिमी मेरो बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा खुब बलियो हौ। ओके, के हुनलाई अनुग्रह चाहिँदो रहेछ? हजुर, के हुनलाई? बलियो हुनलाई। सबभन्दा बलियो हुनलाई, टु बी स्ट्रङ भन्नुहोस् त। Strength, for strength. Emmanuel, we need grace for strength. Strength, बलियो हुनलाई परमेश्वरको अनुग्रहले हामीलाई के बनाउँदो रहेछ? बलियो बनाउँदो रहेछ। नभए अनुग्रह भएन भने हामी के हुन्छौँ? कमजोर हुन्छौँ। के केमा कमजोर हुन्छौँ? स्वास्थ्य कमजोर हुन्छ, रुपियाँ पैसाको क्षेत्र कमजोर हुन्छ, विचार कमजोर हुन्छ, सम्पूर्ण शरीरको अङ्गहरू कमजोर हुन्छ, घर कमजोर हुन्छ, परिवार कमजोर हुन्छ, समाज कमजोर हुन्छ, मण्डली कमजोर हुन्छ। तर जब हामी आफैलाई परमेश्वरको अनुग्रहभित्र समर्पण गर्छौँ, उहाँले हामीलाई बलियो बनाउनुहुन्छ। यो वचन बिर्सिनु भएन। अहिले हाम्रो बेस स्क्रिप्चर के हो? यो एन्टायर रेस अफ ग्रेसको बेस स्क्रिप्चर के हो? हिब्रू 12:1, जहाँनिर के भनेको छ? अगाडि राखिएको दौडलाई धीरजसँग दौडने, किनकि के हुन्छ त्यसलाई अल्मल्याउने र सजिलै अल्मल्याउने पाप र जीवनका टन्टाहरूमा हामी बिर्सी पठाउँछौँ। त्यस कारणले गर्दा हाम्रो दौडलाई अघि बढाउनको निम्ति, हाम्रो जीवनको यात्रालाई याद गर्नुहोला, परमेश्वरले हामीलाई स्टेप बाई स्टेप प्रोग्रेसमा लानुहुन्छ। We don't become successful overnight. हामी एक रातमा सबै कुरामा सफल हुँदैनौँ। परमेश्वरको काम गर्ने तरिका छ, उहाँले स्टेप बाई स्टेप लानुहुन्छ। सबजनाले स्टेप बाई स्टेप भन्नुहोस् त। अब आज हामी ग्रोथको कुरा गर्दैछौँ। उहाँले बढाउनुहुन्छ हरेक कुरामा। हाम्रो रुपियाँ पैसाको क्षेत्रमा वृद्धि ल्याउनुहुन्छ, आमेन। स्वास्थ्यमा वृद्धि ल्याउनुहुन्छ, आमेन। सबै कुरामा वृद्धि ल्याउनुहुन्छ। तर परमेश्वरको वृद्धिको सिद्धान्त छ। मैले पढ्नेहरूलाई, बुझ्नेहरूलाई यसरी सिकाउँछु, God's mathematics is not geometrical, God's growth is arithmetic. मैले के भन्दैछु, परमेश्वरको वृद्धि चाहिँ म्याथमेटिक्स बुझ्नेहरूलाई याद गरेका केटा हो, परमेश्वरको वृद्धि चाहिँ जियोमेट्रिकल रेसियोमा होइन, उहाँको बुद्धि चाहिँ केमा रे? एरिथमेटिक रेसियोमा हुन्छ। जियोमेट्रिकल रेसियो भनेको चाहिँ के हो? दुईटा पोइन्ट टक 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 लगाएर, प्रोटेक्टर लगाएर, जस्तै हामीलाई 45 को डिग्री चाहिँ देखाउनु पर्यो भने के गर्छौँ? 45 को डिग्री देखाउनु पर्यो भने टक्कै एउटा लाइन कोर्यो, प्रोटेक्टर लगायो, 45 लगायो, स्वाट्टै अर्को लाइन कोर्ने बित्तिकै के भन्यो? सजिलो भन्छ। तर म्याथमा 45 पुग्नु पर्यो भने कहाँबाट सुरु गर्नुपर्ने हुन्छ? जिरोबाट, जिरो। एरिथमेटिकमा 0 1 2 3। अस्ति एउटाले ब्याङ्कमा के छ के अरे एउटा उसमा लेखेको, पोस्टमा लेखेको मन पर्यो मलाई है, म छिट्टै करोडपति हुँदैछु अरे क्या, म छिट्टै करोडपति हुँदैछु, मेरोमा थुप्रो जिरो चाहिँ मैले जम्मा गरिसकेको छु, अब एउटा वान मात्रै चाहिएको छ अरे। हजुर, राम्रो एटिट्युड क्या। I have many zeros, I need only one to be crorepati है। त्यो एउटा वान पाउनुको लागि ब्याङ्क एकाउन्टमा अब लट्स अफ जिरो, जिरो त कति होला कति होला हामीसँग चाहियो कति? वान। करोडमा कतिवटा जिरो हुन्छ हौ? लाखमा 6 भनेपछि 7 आठवटा, आठवटा जिरो बनाएपछि एउटा चाहिँ ब्याङ्कले अगाडि बिर्सेर हालिदियो भने त एकाउन्टमा कति भयो मेरो? 1 करोड त हो, त्यो एक पाउनै साह्रो नि है। त्यस कारणले गर्दा हाम्रो वृद्धि चाहिँ एकबाट सुरु हुन्छ भन्न खोजेको मैले। हाम्रो ग्रोथ not overnight, 1 2। त्यही भएर बाइबलले थुप्रो ठाउँमा स्टेप बताएको। अब म तपाईँलाई भन्छु, मेरो जीवनको टेस्टिमनी भन्दैछु है। It was in 2004 and 5 we got married. 2004-5 सालमा, 4मा मग्नी भयो होइन मम्मी, 5मा विवाह भयो। अनि 5को विवाह भएको 3 महिना 4 महिना, कति महिनामा नेरियस कन्सिभ भएको? 3 महिनामा। 3 महिनापछि कन्सिभ भयो काठमाडौँमा। I was working in a private school. मेरो त्यति बेलाको तलब 3600 थियो, जो मलाई कहिले पनि पुग्थेन। अहिले बुझ्दाखेरि स्कुलले मलाई अन्याय नै गरेको थिएछ। तर नानी गर्भमा आउने बित्तिकै के भयो भने म नेपाल नबस्ने निर्णय गरेँ। मैले एउटा राम्रो अफर पाएँ, लगभग 1 लाख स्यालेरी, होइन सरी 20,000 स्यालेरी, गाडी, फ्ल्याट भएको नेपाल रेड क्रस सोसाइटीको भक्तपुर च्याप्टरबाट। तर नागरिकता ल्याउनुहोस् भन्दाखेरि मेरोमा, म त इन्डियन मान्छे, सो मेरोमा नागरिकता नभएकोले गर्दा मैले घुस खाएर खुवाएर नागरिकता नबनाउने निर्णय गरेर म इन्डिया फर्केँ। इन्डिया फर्केँ अनि म लगभग 4 महिना 5 महिना जबलेस, बिजनेसलेस, पेनीलेस, मनीलेस भएर बसेँ। श्रीमती प्रेग्नेन्ट छ, उसलाई एक दिन सिङ्गडा भन्छ हाम्रोमा, वर्ल्ड वाइड समोसा भन्छ, समोसा खानु मन पर्यो। अनि मेरोमा समोसा खुवाउने पैसा पनि थिएन, म रुँदै बसेको छु, कसलाई माग्ने? I know nobody in Sikkim, किनभने धेरै 12-14 वर्षपछि सिक्किम फर्केको, मलाई कसैले चिन्थेन, पत्याउँथेन। मैले मेरो श्रीमतीलाई समोसा पनि खुवाउन सकिनँ। तर त्यति बेला परमेश्वरले मलाई उत्पत्ति 28बाट धेरै कुरा बोल्नु भएको थियो। मलाई अहिले पनि थाहा छ, उत्पत्तिको होल बुक पढिसक्दा प्रभु मसँग खास गरिकन याकुबको जीवन र युसुफको जीवनबाट बोल्नु भएको छ। त्यस पछाडि मैले दानियल स्टडी गरेँ। यो तीनवटा मेरो जीवनको हिरोहरू। सायद म 8-10 वर्ष 12 वर्षको हुँदै गर्दा त मैले मोसाको कथा डल्लै पढिसकेको थिएँ। I had finished the Moses story. सुन्नु है, तर मलाई अहिले पनि थाहा छ, म काठमाडौँबाट फर्केर जब मेरो 5-6 महिनाको त्यो पिरियड रह्यो, त्यो पिरियडमा मैले सबैभन्दा बढी उत्पत्ति 28मा ध्यान दिएँ। उत्पत्ति 28मा के छ थाहा छ? याकुब बेथेलमा आइपुगेर, अनि हामी लुजमा आइपुगेर, सरी लुज होइन, लुजमा आइपुगेर, उसको यात्राको क्रममा लुजमा आइपुगेर ढुङ्गाको सिरानी लगाएर सुतेको छ। Can you imagine ढुङ्गाको सिरानी, the pillow of stone. तर बाइबलले लिटरली भनेको छ, उसले ढुङ्गाको सिरानी लगाएर सुतेको छ। उत्पत्ति जेनेसिस 28मा। What does that mean? ढुङ्गाको सिरानी के हो? त्यसको एउटा सानो अर्थ के हुनसक्छ? What is ढुङ्गा? बाइबलमा ढुङ्गा भनेको के हो? येशू ख्रिस्ट, the rock. त्यसको उदाहरणमा त फेरि यीशु ढुङ्गा भनेर सिकाएको होइन मैले, फेरि एउटा एक्जाम्पल। अनि उसको सुताइ चाहिँ कोसँग भएको छ? परमेश्वरको पुत्रसँग, मानिसको पुत्र। त्यही भएर राति उसले भिजन देखेको छ। त्यो भिजनमा के के छ अब्जेक्टहरू? स्वर्ग के भएको छ? उग्रिएको छ। अनि उसले पृथ्वी र स्वर्गको बिचमा के देखेको छ? एउटा सिँढी। अघि मैले के भने स्टेप, नेपालमा भर्याङ भन्छ नि, सिँढी, खुड्किलोहरू देखे। अनि मानिसको पुत्र यता ऊ ढुङ्गामा छ पृथ्वीमा, तर उसको कनेक्सन कोसँग छ? येशू ख्रिस्ट, मानिसको पुत्र, परमेश्वरको पुत्र। अनि स्वर्गदूतहरू आएको गएको पनि उसले देखिरहेको छ। त्यति बेला परमेश्वरले मलाई भन्नुभयो, तैँले खोल्न लागेको स्कुलको नाम चाहिँ बेथेल हुनेछ भनेर। यति धेरै स्कुलको नाम मलाई मान्छेले सजेस्ट गर्यो। कतिले फ्युचर स्टार गर्नु भन्यो, कसैले कुनै के ग्यालेक्सी गर्नु भन्यो, कहिले पनि पिस भएन।
जिन्दगीमा कुनै पनि गर्नको लागि भित्रबाट पिस हुनुपर्छ, शान्ति हुनुपर्छ परमेश्वरमा। मलाई कति केटीले प्रपोज गर्यो, मैले कतिलाई प्रपोज गरेँ, कोहीसँग पिस भएन। सिद्धान्त बुझ्दै होला नि, कोहीसँग भएन। लास्टमा जुनसँग मैले जीवन बिताउनु थियो उसलाई नहेरिकन मैले ओके गरेको, किनकि मनमा पिस भयो, परमेश्वरको पिस भयो। त्यस कारणले गर्दा हामीले बेथेल सुरु गर्यौँ। अनि अब बेथेलले यो डिसेम्बरमा 20th anniversary celebrate गर्दैछ, 20 वर्ष पुग्यो। तर तपाईँलाई मजा कुरा भनौँ, it was a very difficult journey, किनकि हामी एकैचोटि माथि आएनौँ। कसरी आयौँ अरे? Step by step. हाम्रो पास्टर रोहन कार्केज्यूले वर्षौँ अगाडि एउटा गीत लेख्नु भएको छ नि, Every day a little more freedom in the Lord, my problems going down, I'm soaring up with wings like eagles. Every day a little more के पो freedom in the Lord, है? There is grace, victory, and the power for me. Everything He has called me to do. Oh, I am Joshua's generation. Oh, I am Joshua's generation. Inch by inch, step by step, I am possessing the land for the Lord. Everybody say, inch by inch, step by step, step by step. Again, again. Inch by inch. You don't have hands? Step by step. Come on, come on. This is prophecy. Inch by inch, step by step, step by step. Again, again. Inch by inch, step by step, step by step. I am possessing the land for the Lord. Say, I am possessing the land for the Lord. आज पनि हामी अगमबानी बोल्दैछौँ। चल भन्नुहोस् त, inch by inch, step by step, म परमेश्वरको लागि भूमिहरू कब्जा गर्दैछु। भन्नुहोस् न, यताको भूमि, कमन कमन, यताको भूमि, यताको भूमि, यताको पनि भूमि। त्यस्तो पऱ्यो भने यताको नि भनिदिनुहोस् त। चार दिशाको भूमि कब्जा गर्दैछु भन्नुहोस् त। तर यो कसरी हुन्छ अरे? Inch by inch, step by step. यो बुझ्नुपर्छ एउटा इसाईले। We never get successful overnight. एक रातमा तपाईँ मिलियनर हुँदैन। जिन्दगीभरि कति थुपार्नुपर्छ अरे? 0 0 0 0 0 0 हुँदै गएपछि एक दिन परमेश्वरले त्यो त्यसको अगाडि ठ्याक्कै के दिनुहुन्छ? 1। एउटा जिरो थुपार्नु भएको छ भने कति हुन्छ? 10। दुईटा थुपार्नु भएको छ भने 100, तिनवटा थुपारेको छ भने 1000, चारवटा थुपारेको छ भने, पाँचवटा थुपारेको छ भने 10,000, होइन? चारवटा थुपारेको छ भने 10,000, पाँचवटा थुपारेको छ भने 1 लाख, छवटा थुपारेको छ भने 10 लाख, सातवटा थुपारेको छ भने 1 करोड। तैँले के आठवटा भनिस्, 10 करोड भनेको हो? ठिक छ। ल, सो प्रभुले यसरी हामीलाई वृद्धि गर्नुहुन्छ। जिरो भनेको के हो फेरि? Zero is the hero of mathematics. सुनेको थियो कहिले? Zero is the hero of mathematics. म्याथमेटिक्सको hero को? म्याथमेटिक्सको हिरो के हो? जिरो हो नि त। जिरोले मात्रै फरक पार्छ, isn't it? 1 0 10, 1 0 0 1 0 0 0 1000, 1 0 0 0 0 10,000, 1 0 0 0 0 0 लाख भइगयो त। अन्त लाख त जिरोले। अनि जिरो हुनु भनेको चाहिँ तपाईँ र म परमेश्वरको अनुग्रहमा जिउनु भनेको। फेरि मैले अब हामी सातवटा जिरो जिउँदैछौँ यहाँनिर 7 फिल्ड्समा। कति हुन्छ सातवटा जिरो आउने बित्तिकै? 10 लाख। 10 लाख त सबैको कन्फर्म भइसक्यो। सबैले भन्नुहोस् त, अझै जिरोहरू थप्दै जान्छु भन्नुहोस् त। त्यो भनेको म होइन तर मेरो परमेश्वरको अनुग्रह। I am zero and God is hero in my life. आज बिहान मैले एउटा कोटेसन मैले ग्रुपमा सेयर गरेको थिएँ, कतिले हेर्नुभयो कि भएन? हेर्नुभयो हजुर? कि फेसबुकमा मात्रै हेऱ्यो? के सेयर गरेँ मैले भन्दा हजुर? God is able, hello, God is able to enable the unable to be able. टाउको दुखेला कतिको?
पास्टर त टेबल र कुर्सी भन्दैछ भने होइन, त्यसो भनेको छ। भन्नुहोस् त, God is able to enable unable to be able. परमेश्वर चाहिँ नि अयोग्यहरूलाई योग्य बनाउनको लागि योग्य हुनुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वर अयोग्यहरूलाई योग्य बनाउनको निम्ति योग्य हुनुहुन्छ। आमेन। यसलाई चाहिँ परमेश्वरको के भन्दो रहेछ? GRACE, grace. अनि वृद्धि हुनलाई पनि हामीलाई उहाँको अनुग्रह चाहिन्छ। अनुग्रह भनेको प्रभु के पनि होइन। अनुग्रह भनेको प्रभु म सक्दिनँ वृद्धि हुन, प्रभु म सक्दिनँ यो तिर्नु, सक्दिनँ यो जित्नु, प्रभु तपाईँले मलाई सहायता गर्नुपर्छ भन्ने बित्तिकै उहाँको अनुग्रह स्वाट्टै देखा पर्छ हाम्रो जीवनमा। पास्टर दानियलले भनेको कुरा साह्रो मनपर्छ। चिन्नु भएको छ पास्टर दानियल छेत्री? आजभन्दा झन्डै 15-20 वर्ष अगाडि भन्नुभएको उहाँले कि ऋण तिर्नु यति साह्रो परेर लोन थियो अरे क्या त्यति बेलाको समयमा निकै लाख। अनि यति धेरै प्रार्थना गरे अरे उत्तर आउँदैन अरे, यति धेरै प्रार्थना गरे अरे उत्तर आउँदैन अरे, यति धेरै प्रार्थना उत्तर आउँदैन अरे क्या। अन्त लास्टमा चाहिँ के गरेर थाहा छ, एकजनालाई भने अरे हेर्नुहोस् न मेरो त्यस्तो छ। ए हुन्छ पास्टर बाउ, अब तपाईँलाई यस्तै साह्रो परेको रहेछ, अब ब्याज बढ्दै रहेछ, मेरोबाट लानुहोस् न यो 2-4 लाख लगेर तिर्नुहोस्, तर मलाई फर्काउनुहोस् ल, जहिले हुन्छ फर्काउनुहोस् तर ब्याज पर्दैन भन्दा अब अप्ठ्यारो लाग्यो अरे नि त मलाई होइन। अब अर्काको विश्वासीको पैसा भरे मैले फर्काउनु सकिनँ भने, एकचोटि मलाई त्यस्तै भएको थियो, देवीघाटको 1 लाख चलाउँदै गर्दाखेरि ला दिनु त दियो ज्वाइँले, टाइममा भएन भने यो पास्टर बाउ त कस्तो रहेछ भन्यो भने त रडी हुन्छ त भनेर साह्रो पर्खिने म। त्यति बेला यिनीहरू पनि नयाँ थियो है, त्यस्तो हुन्छ नि पास्टर बाउहरूलाई। भरे त पास्टर बाउ टक्कै ब्याङ्कमा गएर कि छाती ठुलो गरेर अब आज तिर्छु भनेर सट्टै गएर हजुर म लोन तिर्न आएको भने सो कम्प्युटर खेलाएर यसो कुन चाहिँ लोन भन्छ अरे, कुन लोन तपाईँको, कहिलेको लोन भन्छ अरे, होइन यस्तो यस्तो मलाई अस्ति नोटिस आएको, अन्त त्यो तिरेको त 1 महिना भइसक्यो त भने अरे। कसले तिर्यो तिर्यो आजसम्म थाहा छैन अरे उहाँको लोन, कसले तिर्दै तिर्दै अरे। अब लास्टमा त्यो पैसा फर्काएर उसले अर्को लगाइदियो। त्यसलाई चाहिँ परमेश्वरको अनुग्रह भन्छ। हाम्रो जीवनमा त्यस्तै भयो त। अन्त हाम्रो पनि स्कुल खोल्दाखेरि 2 लाख रुपियाँ लोन लिएको चाहिँ 3,50,000 भएको थियो 9 वर्षमा। गभर्मेन्टबाट नोटिस आएको आएकै, मेरो प्रेसर बढेको बढेकै, यति साह्रो भएको। तर प्रभुले यस्तो व्यक्ति जुटाइदिनु भयो, उसको होटल रुममा मलाई बोलायो, कति छ तेरो लोन? मैले भने सर होला 3,50,000 हो, मेरो श्रीमती पनि थियो। उसको ब्रिफकेस खोलेर बङ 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 50 50को बिटा त 4 लाख पो दियो। मैले भने होइन होइन मलाई यतिले पुग्छ, अझै चाहिन्छ? चाहिँदैन, जा तिर्नु। अचम्म अचम्म अचम्म, न त्यो मेरो बाउपट्टिको न आमापट्टिको, तर परमेश्वर पितापट्टिबाटको। कहाँको मान्छे, अब भन्दिनँ कहाँको भनेर गएर छाती ठोकेर कति छ मेरो लोन? आमामा यस के भन्नु थाहा छ ब्याङ्ककोले, तपाईँ हो सन्तोष भन्ने भनेर हेपेको नि मलाई त। हो त्यहाँ हेर्नुहोस् कति छ। आमा हो है 3,50,000 भन्छ तिरेको तपाईँले? अरे 9 वर्ष नतिरेको भगवा भगौडे भन्छ नि, भगौडे मान्छे म। अरू प्राइभेट ब्याङ्कको भए मलाई केस लगाइसक्थ्यो, तर गभर्मेन्टको भएकोले गर्दा अनि टक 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 3,50,000 तिरेर पेपर सेपर लिएर 50,000 उब्रियो। अनि म फेरि त्यो मान्छेकोमा गएर सर 50,000 परेन भनेर फर्काएको। त्यो मान्छेले राम्रो हेऱ्यो, यस्तो हेऱ्यो नि त्यसले मलाई के भन्छ थाहा छ, तँ कस्तो मान्छे हो भन, कस्तो मान्छे हो तँ, मान्छेले चाहिएको भन्दा बेसी मागेर लान्छ, हँ तँ भएको पनि फर्काउँदैछस्, लैजा भनेर उसले मलाई दियो 50,000। त्यहाँदेखि हामी खुरुक्क गएर एउटा औँठी किनिहाल्यौँ। त्यो औँठी अहिले पनि छ मसँग, त्यो सम्झनाको लागि हेर्नु है। त्यो मान्छेले त्यसपछि मलाई आउँदै पछि नानीहरूलाई मिठाई लगिदिएला भनेर घरि 25,000 दिन्थ्यो। एकचोटि त एउटा सेवाकाईमा ऊ र मेरो राम्रो डिस्कस पनि भयो, किनभने उसले डिस्कसन मन पराउँछ, म जस्तै छुच्चा मान्छे, म मेरो 10 गुणा छुच्चा, अब कस्तो होला फेरि, म त यस्तो सिधा छु होइन, तिमीलाई गाली पनि गर्दिनँ है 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 कनन, म कस्तो सिधा छु। अनि एउटा विषयमा ऊ र मेरो डिस्कस होइन, टिममा डिस्कस पऱ्यो मेरो।
उसले एउटा रङ क्वेसन गर्यो, मैले त्यसको राइट आन्सर दिएँ, यस्तो सर, यस्तो यस्तो, you cannot say so and so भनेको त कान त उसको त रातो न रातो भएर त्यो दिन हामीलाई डिनर पनि नखै पठायो होटलबाट, जा तिमीहरू आफ्नो आफ्नो घरमा खायो रिसा। के भएको नि भोलिपल्ट बिहानै मलाई इन्डियन नम्बरबाट कल आयो, कसको रहेछ भनेर उठाएको त ऊ पो रहेछ, माथि होटलमा आइज अरे मलाई, नाम्चीमै गएँ। यस्तो के भन्छ थाहा छ मलाई, तेरो कुरा मन पऱ्यो मलाई, हिजो रातभरि सोचेँ कि तैँले भनेको राइट हो, मलाई रिसै उठ्यो, तर तैँले भनेको कुरा 100% ला भनेर। त्यति बेला 2000को नोट थियो नि, 25वटा टङ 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 गर्दा कति भयो? 2000को नोट 25वटा गर्दा कति भयो? बङ्गाइदिएर ला तँ हिजो तैँले मलाई हिजो रिस उठाएकोमा लैजा भनेर उल्टा 50,000 दिएर पठाएँ। म खुसी भएर फर्केँ। त्यस्तो मान्छे हुँ। किनकि मैले तपाईँलाई जहिले भन्छु नि, do not express your anger, always explain your anger. Note it. रिस देखाउने होइन, रिस बयान गर्ने हो। Do not express your anger. म मरिदिन्छु भनेर त मुख छाड्ने होइन। कराउँदाखेरि नि मैले किन कराएको तँलाई, त्यसको रिजन बताउने, मान्छे खुसी हुन्छ। मैले दिपेशलाई करेक्सन गर्नु पऱ्यो भने गएर म सासुआमालाई भन्दिनँ, औ तिम्रो ज्वाइँ के हो भनेर भन्दिनँ म शान्तिलाई, ओए के हो तेरो, मन परेन मलाई, हाँ यस कारणले गर्दा रिसाएको त। एकछिन चाहिँ गरेर बस्नुपर्छ। लास्टमा भएर गएर बुढोले भनेको ठिकै हो, मेरो नेचर त्यस्तो छ। त्यस कारणले गर्दा हामी जीवनमा वृद्धि हुनको लागि, हाम्रो जीवनमा सक्सेस आउनको लागि चाहिँ प्रभुले स्टेप बाई स्टेप काम गर्नुहोस्। 20 वर्ष अगाडि प्रभुले बेथेलको सिँढी देखाउनु भयो मलाई। थाहा थिएन त्यति बेला, बेथेल अगाडि हुन्छ, धनी हुन्छु, के को हुन्थ्यो। लोन परेर, ऋण परेर, बदनाम भएर, स्कुलमा भाडा तिर्नु नसकेर दुईचोटि ताला लागेर, आफू हस्पिटलमा 210, 220 प्रेसर भएर, मेरो आफ्नै जेठी सासूले ज्वाइँ तपाईँ बाँचेको भनेर हो प्रेसर नाप्दाखेरि हिजो अस्ति पनि त अन्त होइन, 400मा कुद्दै गरेको डायबिटिसमा चाहिँ सुगरमा चाहिँ एकैचोटि कति इन्सुलिन फर्स्ट टाइम जिन्दगीमा हालिदिएको त स्वात्तै 74 भएर त म त झन्डै गएँ। एकजना पास्टर आएर हस्पिटलमा सानो हँसाएको होइन, फेरि गफ गऱ्यो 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 गरेर त के भन्छ भने जुरुक्कै उठेर प्रभु मेरो लागि प्रार्थना गरेको, प्रभु तपाईँको दास यति गाह्रो भएछ योपालि प्रभु, के अरे 400 भएको डायबिटिस 74 ल्याएछ प्रभु, यो हिसाबले त उहाँ त यति बेला नहुनु पर्ने हो नभन्छ। यति बेला त म त यसो त्यति बेला त मैले सोचेँ त साँच्चै म त्यो दिन गएको भए त आज त अन्तिम सेवा पो हुँदै गरेको हुन्थ्यो होला, कोही भेज काट्दै गरेको, मोमो बनाउँदै गरेको पो हुन्थ्यो होला भनेर मैले हँसाएँ पनि आमालाई। मृत्युको मुखमा पुगेँ नि त म, अन्त प्राण त घाँटीमा निस्केको थाहा पाएँ अन्त त्यसपछि घुटुक्कै निले फेरि तल। यो पनि प्रभुको अनुग्रह हो। हेर्नु है, त्यो पास्टर त्यसो भन्छ, मान्छे त नहुनु पर्ने हो, तर भएछ भन्ला जस्तो पो गरेर। त्यति मात्रै होइन, फेरि प्रार्थना गरिरहेको छ बुढो जिन्स प्यान्टको गोजीमा हात हालेर कटक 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 नोट गर्नेको पनि सुनिरहेको छु फेरि मैले। ऊ अचम्मको मान्छे प्रार्थना पनि गर्दैछ अनि के भन्दैछ, प्रभु यस्तो बेलामा बिचरा तपाईँको दासलाई कति रुपियाँ पैसाको पनि खाँचो होला भन्छ, गोजीमा हात हालेर कटक कटक त्यो नोट न यो नोट खेलाएको पनि सुनिरहेको छु फेरि। आमेन भन्छ, फुत्त निकालेर लु यो तपाईँलाई भनेर पैसा पनि दिइहाल्यो क्या। फेरि त्यो पनि एउटा अनुग्रह नै हो। म हस्पिटलमा बसेर पैसा कमाउने अवस्थामा छुइनँ नि त, तर प्रभुले यति धेरै रुपियाँ पैसा दिनुभयो इभन निरेशको टाइममा, अहिलेको टाइममा है। यो पनि म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु यो मेसेजद्वारा सबैजनालाई कि परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। यो हामी हेर्छौँ पछि अनुग्रह नि, जब मान्छेसँग प्रभु बोल्नुहुन्छ नि हाम्रो जीवनमा अचम्म अचम्मको अनुग्रहहरू हुन्छ। त्यो बाहिरको मान्छेले मैले खोलेको लोन तिर्दिनु भनेको चाहिँ यो अनुग्रह भन्दा अर्को के हो? हाँ, हिजो अस्ति होइन एकजना मेरो बाहिरको साथीले जो अहिले बाहिर सेवाकाईमा हुनुहुन्छ, उहाँले एकैचोटि ठुलो अमाउन्ट मलाई हालिदिनु भएछ। यो तपाईँको लागि ल सर केही गर्नु सकेन भने, मैले यति त बहुत गरेको नि, के को केही नगर्नु होइन सर, हजुरको लागि केही गर्नु सकेको छुइनँ 51,000 हालिदिएको छु भनेर के भन्नु अन्त? 51,000 चाहिँ पैसा हालेपछि अझै केही गर्नु सकेन अन्त मनमा त भने अझै गर्नु नि त भन्नु चाहिँ लागेछ, तर अब भनिहाल्नु भएको छैन। This is अनुग्रह। मैले पैसा कुरा गरेको होइन। तपाईँलाई याद छ मेरो मनीप्रतिको दृष्टिकोण के हो भन्नुहोस् त? पैसा हाम्रो के हो? खाँचो हो, के होइन? उद्देश्य होइन। Hello everybody, repeat after me. पैसा भन्नुहोस् त हाम्रो आवश्यकता हो, उद्देश्य होइन। आमेन। चल भन्छ, money is our need, not purpose. एउटा सेवकाई गर्ने व्यक्तिको जीवनमा पैसा चाहिँ उद्देश्य हुनु हुँदैन, पैसा चाहिँ खाँचो मात्रै हो। अनि हरेक खाँचोलाई परमेश्वरले आफ्नो अनुग्रहद्वारा पुरा गर्नुहुन्छ। खै आमेन भन न, तिमीहरूको खाँचो पुरा गर्नु मन छैन? 4 वर्षपछि तेरो पनि निकै खाँचो हुन्छ है भाइ। हजुर, हरेक खाँचोलाई परमेश्वरले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। डराउनु पर्दैन। सबले भन्नु, डराउनु पर्दैन भन्नुहोस् त। तर के अरे, money is our need, not purpose. हाम्रो आवश्यकता हो, खाँचो हो, के होइन, उद्देश्य होइन। तर पनि हाम्रो खाँचोलाई उहाँको अनुग्रहद्वारा पुरा गर्नुहुन्छ अनि उहाँले हामीलाई हरेक दिन वृद्धि हुने मौका दिनुहुन्छ। तर हाम्रो वृद्धि कस्तो हुन्छ अरे? इन्च बाई, फेरि ल, 1 2 3 go. Inch by inch, step by step. I am possessing the land for the Lord. Again, inch by inch, step by step. Again, inch by inch, inch by inch, step by I am possessing the land for the Lord. Everybody say, oh, I am Joshua's generation. Oh, I am Joshua's generation. Oh, I am Joshua's generation. Joshua generation भनेको चाहिँ फेरि उत्पत्ति प्रस्थान, लेवी गन्ती, व्यवस्था, जोशुआ भनेकै फेरि ल, अरू के पनि होइन है। जोशुआ जेनेरेसन जसले सुन्दै हुनुहुन्छ रेकर्डिङमा, त्यो भनेको चाहिँ के अरे हजुर, जसरी परमेश्वरले यहोशूको किताबमा काम गर्नुभएको छ, हामी पनि त्यसरी नै काम गर्नेछौँ। आमेन। सबले भन्नुहोस् त, उहाँको अनुग्रहमा मेरो चिनारी ढुक्क छु। भन्नुहोस्, उहाँको अनुग्रहमा मेरो उभाइ म ढुक्क छु। भन्नुहोस्, परमेश्वरको अनुग्रहमा मेरो दैनिक बोली वचन नुनले भरिएको स्वादिलो छ। परमेश्वरको अनुग्रहमा भन्नुहोस्, दोस्रो कोरिन्थी दुईको, दोस्रो तिमोथी 2:1 अनुसार म बढ्दैछु हरेक दिन हरेक समय। भन्नुहोस् त, inch by inch, step by step म वृद्धि हुँदैछु। यी सबै कुराको लागि भन्नुहोस्, यी सबै कुराको लागि मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु। सबले भन्नुहोस्, म वृद्धि हुँदैछु। छेउको साथीलाई पक्रेर भन्नुहोस्, हामी सँगै वृद्धि हौँ ल भन्नुहोस् त।